आज चाहिँ मैले गहुँको पिठोको चाउमिन बनाउँदैछु। मैले यहाँ गहुँको पिठो मुसेको। अब चाहिँ यसलाई म मसिनो सेपमा काट्दैछु। यहाँ चाहिँ हामीले यस्तो सेपमा काटिसकेँ। यहाँ एउटा कराईमा हामीले पानी बोइल गर्न राखेँ, अलिकति तेल र नुन राखेर। अब यो सबै चाउमिनलाई राख्छु। टाँसिँदैन पनि, कस्तो राम्रो हुने रहेछ। मैले यहाँ अर्को भाँडामा राखिसकेँ, यसलाई पानी झाक्नलाई राखेको छु। राम्रो हुँदो रहेछ सर्लक सर्लक, तर यो अलिक टुक्रिँदो रहेछ। यता चाहिँ मैले एउटा ठुलो प्याज, दुईवटा टमाटर, क्याप्सिकम आदि, लसुन दुई तिनवटा काटेर रेडी गरेको छु। मसँग अहिले अरू भेजिटेबल चाहिँ छैन, यति नै राखेर बनाउँछु। मैले यहाँ प्यान बसालिसकेको छु, यसमा तेल राख्छु। लसुन राख्दै, प्याज, हरियो खुर्सानी, क्याप्सिकम राखिदिन्छु। म टमाटर पनि राखिदिन्छु। यसमा बन्दा, गाजर अलिक भएको भए चाहिँ अलिक मिठो हुन्थ्यो। मसँग यो अलिकति कोरिएको गाजर रहेछ, कोरेर राखेको, त्यही राखिदिएँ। यो सबै भेज मजाले चलाउँछु। यसमा अलिकति सोया सस पनि राखिदिन्छु, थोरै ब्ल्याक पेपर। मसँग चाहिँ म्यागी मसला पनि थियो, म्यागी मसला पनि राखिदिएँ। यो चाहिँ अप्सनल हो। यो सबै राम्रोसँग मिक्स गरेर यसमा म अब अघि बनाएको मैले चाउमिन राख्छु। अघि बनाएको चाउमिन पनि राखिदिएँ। यो लामो लामो सेपले काट्दा चाहिँ अलिक टुक्रेछ। यसलाई चाहिँ रोटी बनाएर अनि रोटी नै पानीमा बोइल गरेर पछि पिस पिस काट्दा राम्रो हुन्छ। त्यसरी चाहिँ मैले एकचोटि त्यसरी नै बनाउँदा राम्रो भएको थियो। त्यो पनि मिठै हुन्छ नि घरमा बनाएको आफूले। मैले चाहिँ नुन अघि राखिसकेको थिएँ, भिडियोमा चाहिँ आएको छैन। बेसार राखिनँ, सोया सस राखेको। यो चाहिँ खानालाई रेडी भयो अहिले।